तपाईँहरूले मलाई कहाँदेखि कहाँ ल्याइदिनु भयो। एकदम मिस गरिरहेको छु हजुरहरूलाई। ईशा दिदी, I miss you so much होइन। सबैलाई मिस गरिरहेकी छु। विष्णु धिताल दाई, जानकी मलासी आन्टी, ईशा दिदीलाई त झन् बढी मिस गरिरहेको छु होइन। किन ईशा दिदीले मलाई धेरै हेल्प गर्नुभएको छ मेरो बाबुको लागि, मेरो लागि। र हजुरलाई धेरै मिस गरिरहेको छु दिदी। आजभोलि अलिकति बाबुले धेरै बेसी नै भएको कारणले गर्दाखेरि म हजुरहरूलाई म्यासेज नै रिप्लाई गर्न पाइरहेको छैन, म्यासेज नै गर्न पाइरहेको छैन। त्यही भएर चाहिँ अलिकति यो भएको हो। दिदी हजुरलाई चाहिँ साह्रै मिस गरिरहेको छु। साथै विष्णु धिताल दाईलाई, सरस्वती दिदीलाई नि झन् मिस गरिरहेको छु। आजभोलि त कन्ट्याक्ट नै भइरहेन दिदी हजुरसँग होइन। यदि हजुरले यो लाइभ हेर्नु भएको छ भने चाहिँ एकचोटि मलाई कल गर्नुहोला। र दिदी मैले ईशा दिदीलाई मैले हजुरहरूको गुण अहिलेसम्म भुलेकी छैन। मलाई मान्छेहरूलाई जे जस्तो भने पनि तर म मनबाट स्वच्छ छु, त्यो मलाई थाहा छ। जे जस्तो भने पनि अलिकति रिस उठ्छ सबैले भन्दाखेरि पनि, कसैले नबुझिदिँदाखेरि, अनि त्यही भएर चाहिँ ईशा दिदी, I love you so much. Hello नमस्कार सिस भन्नुभएछ, नमस्ते। म सबैले धेरै धेरै म्यासेजहरू गरिरहनु भएको छ, म सबैको म्यासेज पढ्न चाहिँ भ्याउँदिनँ। म चाहिँ आज यो मलाई बाबुको लागि केही रकमहरू पठाइदिनु भएको थियो, मैले लेख्न भ्याएन फेसबुकमा, त्यही भएर चाहिँ मैले एकैचोटि लाइभ आएर उहाँहरूको नाम सरस्वती भनिदिन्छु भनेर आएको थिएँ। मलाई युएसएबाट $200 पठाउनु भएको थियो। आज चाहिँ धन विश्वले उहाँले चाहिँ नेपाली चाहिँ 22,285 पोइन्ट रुपियाँ 37 पैसा पठाउनु भएको थियो र उहाँको स्लिप यहाँ छ। र अर्को त्यस्तै गरी अर्को मलाई यहाँ चाहिँ नाम दिएको छैन, पाउने व्यक्तिको नाम मात्रै छ। राकेश जीले पठाउनु भएको थियो, मलाई 5,000 पठाउनु भएको थियो, यो उहाँको स्लिप हो। र त्यसै गरी फेरि अर्को मलाई चाहिँ टिका खनालले पठाउनु भएको थियो युएसए डलर 192, नेपालको चाहिँ 21,393.93 रुपियाँ 95 पैसा उहाँको स्लिप यहाँ रहेको छ। र मैले सबै जानकारी गराइदिन खोजेको किन अब पहिला नै मलाई धेरै कुराहरू आइसकेका हुनाले मैले चाहिँ यो आउट गरिदिन खोजेको। र मलाई हरि विश्वले नै पठाउनु भएको छ, युएसए $100 पठाउनु भएको छ, नेपालको चाहिँ 11,142 रुपियाँ 68 पैसा। र त्यसै गरी मलाई यो अस्तिदेखि मैले बाबु बिरामी भएको कारणले गर्दाखेरि म लाइभ पनि आउन सकिरहेको थिइनँ र मैले फेसबुकमा लेख्न नि सकिरहेको थिइनँ। र अर्को पनि यहाँ चाहिँ नाम चाहिँ दिएको छैन। उहाँले चाहिँ मेरो नाम आउट नगरिदिनु भन्नुभएको कारणले गर्दाखेरि मैले आउट गरिरहेको छैन। उहाँहरूले चाहिँ 10,000 पठाइदिनु भएको थियो, तर नाम नै आउट गर्न दिनु भएन, त्यही भएर मैले नाम आउट गरिरहेको छैन। तैपनि मलाई नाम आउट गर्न मन लाग्यो होइन। र त्यसै गरी मलाई लोकेश श्रेष्ठजीले पठाउनु भएको छ 10,089 रुपियाँ, 90 रुपियाँ पठाउनु भएको छ। र त्यसै गरी एउटा दिदीले नै पठाउनु भएको थियो, उहाँको सेन्टर रिसिप्ट चाहिँ मसँग
अहिले उतातिर भएको कारणले गर्दाखेरि ल्याउन भ्याएन होइन, पठाउनु भएको छ। उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो बाबुको अवस्थाहरू युवराज पर्जा, म मलेसियाबाट हेर्दैछु बहिनी भन्नुभएको छ। हो दाइ, म अघि तपाईँसँग कुरा भएको थियो। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले हेल्प गरिदिनु भयो मेरो बाबुको अवस्था देखेर। अब बाबुलाई चाँडै नै दिल्ली लैजाने कुरा भइरहेछ, अझै पनि रकम उठ्न बाँकी नै छ, पठाउँछौँ भन्ने पनि हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै मसँग लाइट नेपालको मिडियासहित जाँदैछौँ हामी। लाइट नेपाल मिडियासहित बाबुको के कस्तो अवस्था सबै कुराहरू देखाउनलाई उहाँहरू जान्छु भनेर आग्रह गरिरहनु भएको छ। त्यही भएर चाहिँ जाँदैछौँ र सबैले प्रे गरिदिनु होला, जहाँबाट जति सक्नुहुन्छ हेल्प गरिदिनु होला भन्न चाहन्छु। बाबुको अवस्था हेरेर र बाबु अहिले बाबुलाई देखाउनुहोस् भनिरहनु भएको छ। बाबु चाहिँ यहाँ सुतिरहेको छ अहिले र उसको जिउ चाहिँ सन्चो नै छैन बाबुको, अनि त्यही भएर चाहिँ ऊ सुतिरहेको छ। र जहाँबाट हेर्दै हुनुहुन्छ जति सक्नुहुन्छ हेल्प गरिदिनु होला। र रविन्द्र राणा छेत्री, म कोरियाबाट हेर्दैछु दिदी भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु। विक्रम भण्डारी, धन्यवाद दाई, सुस्वास्थ्य लाभको कामना हुनुहुन्छ। ख्याल गरे चिसोमा, हस् दाई, ख्याल राखिरहेको छु। सो नाइस भन्नुभएको छ, thank you. मैले चाहिँ आज खास चाहिँ उहाँहरूले मलाई हेल्प गर्नुभएको थियो, उहाँ दाई दिदीहरूले, र मैले उहाँहरूको भिडियो चाहिँ आज प्रस्तुत मतलब मैले आउट गरिदिएकी छु। रबिनाजी बाबुलाई चाँडै जाति होस् भगवान्सँग कामना गर्छु। धन्यवाद दाई। आज खै किन किन आज सबैको धेरै याद आइरहेको छ, छोडेर जानेको, भेटेको। रबिना बहिनी एक्सेप्ट किनभने रिक्वेस्ट पठाएको थिएँ भन्नुभएको छ राहुल रोनाल्डोले। दाई हजुरले चाहिँ मलाई म्यासेन्जरमा हाई लेखेर पठाउनुहोस् है, अनि बल्ल एक्सेप्ट हुन्छ, नत्र मैले खोज्दा खोज्दा धेरै नै त्यो जान्छ, त्यही भएर बिचमा नै कल आयो। राणाजी हजुरले जति सक्नुहुन्छ सहयोग हो, जति सक्नुहुन्छ जहाँबाट त्यति सहयोग गरिदिनु होला। मैले यति चाहियो भन्ने कुरा नि भएन है, हजुरले जति सक्नुहुन्छ त्यति नै हेल्प गरिदिनुहोस् र हजुरको इच्छा हो जति पठाउन मन छ त्यति नै हेल्प गर्न सक्नुहुन्छ हजुरले। म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ, thank you. Durga Prasad Bhusal account number दिनु है भन्नुभएको छ। सबैले मसँग एकाउन्ट नम्बर चाहिँ मागिरहनु भएको छ, त्यसैले मैले आज एकाउन्ट नम्बर नै आउट गर्छु भनेर भन्ने सोचिरहेको थिएँ। मेरो एकाउन्ट नम्बर चाहिँ दुर्गा प्रसाद भूषालजी ब्याङ्क अफ काठमाडौँको हो, 2122000010062524। फेरि एकचोटि टिप्नुहोला, 2122 अनि चारवटा 0 1 0 6 2 5 2 4 मेरो अकाउन्ट नम्बर। र गड ब्लेस बाबुलाई चाँडोभन्दा चाँडो निको होस् भनी प्रार्थना गर्छु। रितिका कार्की धन्यवाद दिए। म पनि दिल्ली छु, कहिले आउनुहुन्छ? हुन्छ भाइ हरि पाण्डे, म आएँ भनेपछि म हजुरहरूलाई कन्ट्याक्ट गरेर आउँछु। हाई नमस्कार दिदी, काठमाडौँदेखि हेर्दै सुन्दैछु भन्नुहुन्छ बिरही कृष्ण छेत्री सङ्गीतले। Thank you, धन्यवाद। चिन्ता नगर्नु है भन्नुभएको छ, राम्रोसँग बच्चालाई हेर्नुहोस् भन्नुभएको छ।
बिन्दा राई, स्ट्याटसमा सहयोग गर्नुहुनेहरूको नाम रकम लेखेर एकैचोटि पोस्ट गरेर लाइभ भन्दा स्ट्याटस हेर्छन् मान्छेहरूले भन्नुभएको छ। उहाँहरूको इच्छा थियो कि म लाइभमा आएर उहाँहरूको नामहरू भनौँ भनेर, अनि त्यही भएर चाहिँ मैले उहाँहरूको एकैचोटि लाइभमा आइदिएको, किनभने मेरो स्ट्याटसभन्दा पनि बढी लाइभहरू हेर्ने गर्नुहुन्छ, त्यही भएर मैले लाइभ नै आइदिएको। हरिचक्र, मुटु बेचेको पैसा। ए दाई, मुटु बेचेको भए त अहिलेसम्म म बाँच्थेँ र। मैले पनि बाबुको लागि सहयोग गर्न हो, कसरी कहाँ पठाउने हो भन्नुभएको छ दीपक जेठाराले। तपाईँ आइमी पनि गर्न सक्नुहुन्छ। मेरो नागरिकताको नाम रबिना बादी छ र तपाईँले खाता नम्बरमा पनि एकाउन्टमा, ब्याङ्क एकाउन्टमा पनि हाल्न सक्नुहुन्छ, ब्याङ्क अफ काठमाडौँ लिमिटेडमा। हरिचक्र दाई, बोल्दाखेरि अलि राम्रोसँग बोलिदिनु न है। मुटु बेचेको पैसा कहाँ गयो रे के? मुटु बेचेको भए म बाँच्थेँ र दाई। अलि बोल्दाखेरि पनि अलि राइट गर्दाखेरि पनि अलि राम्रोसँग त्यो गर्नलाई। बाबुको पैसा हो दाई, पैसा उपचार गर्दा गर्दै जान्छ, त्यो पनि बाबुको दिल्ली अपोलो हस्पिटलमा उपचार भइरहेको छ। अनि तपाईँ अलि राम्रोसँग लेखिदिनु होला। म किनभने यो गाली यताउतिबाट म एकदम धेरै टाढा आइसकेको छु, त्यही भएर चाहिँ अलि राम्रोसँग कमेन्ट्सहरू गरिदिनु होला दाइ है। मुटु बेचेको पैसा कहाँ गयो भन्नुभएको छ, मैले मुटु बेचेको होइन, सरी है। र धन्यवाद दिन चाहन्छु हरिचक्र दाई, तपाईँले कमेन्ट गरिदिनु भएकोमा। र दीपक जेठाराले खाता नम्बर मागिरहनु भएको छ। मेरो खाता नम्बर 21 2122 000 1062524 मेरो एकाउन्ट नम्बर हो, टिपेर राख्नुहोला। बाबुलाई देखाउनु न बहिनी, बेसी कोलपुरबाट भन्नुभएको छ। यी बाबु यहाँनिर छ, सुतिरहेको छ बाबु। बाबुलाई राम्रोसँग हेर्नुहोस्, सुतिरहेको छ बाबु चाहिँ अहिले। बहिनी फ्रेन्ड रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गर्नु न भन्नुभएको छ नवीन गाईले। दाई मलाई म्यासेन्जरमा हाई लेखेर पठाउनुहोस् है, म एक्सेप्ट गर्छु। त्यस पछाडि सन्तोष, तपाईँले एकाउन्ट नम्बरको फोटो खिचेर राख्नुहोस् बहिनी भन्नुभएको छ। एकाउन्ट नम्बरको